पछिल्लो 1.5 वर्षदेखि सरकार करिब 1.5 खरब रुपियाँको घाटामा रहेको कुरा चाहिँ हामीले सुनिराखेको चाहिँ छौँ। बैंकहरू करिब 11 खरबभन्दा बढीको चाहिँ लिक्विडिटी लगानी यो गर्न नसकिरहेको चाहिँ अवस्था छ। लगानी गर्ने चाहिँ ठाउँ खोजिरहेको छ। निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहिराखेको छैन। त्यसैले राजस्वको रकमले सरकारी अपरेसनल चाहिँ हिसाबको तलब भत्ता पनि नपुग्ने अवस्था आएको चाहिँ छ। पूर्वाधारमा लगानी हुन सकेको चाहिँ छैन। निजी क्षेत्रले निर्माण गर्ने पूर्वाधारमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू विभिन्न बहाना बनाएर अवरोध हुने गरेको चाहिँ छ। पूर्वाधार निर्माण र उद्योग कल कारखाना भएनन् भने रोजगारी कसरी सम्भव होला? स्वदेशमै रोजगारी दिने कल्पना कसरी सम्भव चाहिँ होला? सरकारले वर्षको करिब 3000 देखि 3500 जनालाई मात्रै वार्षिक रोजगारी दिन सक्ने करिब करिब चाहिँ आँकडा छ। बाँकी सबै वास्तवमा चाहिँ निजी क्षेत्रले नै दिने हो। यदि निजी क्षेत्र चाहिँ खुम्चियो भने वास्तवमा यो रोजगारी बढाउने कुराहरू पनि कसरी सम्भव हुन्छ होला र? त्यसैले युवाहरू विदेशिन बाध्य छन्। विदेशमा पुगेर निजी व्यवसायमा नेपाली युवाहरू काम गर्न हुने हो भने नेपालमै निजी क्षेत्रका चाहिँ उद्योग र प्रतिष्ठानमा काम गर्न किन नहुने होला? समस्या एउटै छ, त्यहाँ निजी क्षेत्रले काम गर्न पाएको छैन। नीतिगत अवरोध चाहिँ छ, प्रक्रियागत झन्झटिला चाहिँ छन्, व्यवसायी मैत्री वातावरण बन्न सकेको छैन। सर्वसाधारणमा समेत निजी क्षेत्रप्रति नकारात्मक भावना चाहिँ छ। पछिल्लो समयको आगजनी र तोडफोडले पनि यसले निराश चाहिँ बनाएको चाहिँ छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घले शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल आवश्यक भएको महसुस गर्यो र आज समाजका सबै सरकारवालाहरूलाई यहाँ आमन्त्रित गरेका हौँ र यही र यस्तै सार्वजनिक कार्यक्रमहरू मार्फत हामीले अर्थतन्त्रमा 81% तथा रोजगारीमा 86% योगदान दिइरहेको निजी क्षेत्रप्रतिको यहाँहरूको दृष्टिकोण पनि जान्न खोजिरहेका चाहिँ छौँ। हामीले प्रतिबद्धता नै चाहेका छौँ। यदि आज हामीले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न सकेनौँ भने र यदि हामीले निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिएनौँ भने हामी सफल हुन सक्ने छैनौँ। यदि हामी असफल भयौँ भने हाम्रो असफलता हामीमा मात्रै सीमित रहने छैन, हाम्रो आउने पुस्ताहरूमा पनि यो असफलता जानेछ। त्यसैले अब हामीले सोच्नै पर्छ कि भावी पुस्ताका लागि हामीले एक असफल मुलुक हस्तान्तरण गर्न चाहन्छौँ कि समुन्नत नेपाल? यी प्रश्नको जवाफका लागि पनि अब अर्थतन्त्रको एजेन्डा सबैको चाहिँ साझा एजेन्डा हुन जरुरी छ भन्ने निजी क्षेत्रको चाहिँ भनाइरहेको चाहिँ छ। नेपालको राजनीतिमा करिब 75 वर्षमा आधा दर्जनभन्दा बढी निर्णायक र परिवर्तनकारी राजनीतिक आन्दोलनहरू चाहिँ भए पनि समयानुकूल सर्वसाधारणको जीविकामा अपेक्षाकृत सुधार हुन चाहिँ सकेन। यसकारण पनि समय समयका राजनीतिक परिवर्तनहरू पनि दिगो हुन चाहिँ सकेनन्। जनताका निराश बढ्नुको मुख्य कारण उनीहरूको जीवनयापन सहज हुन नसक्नु नै हो भन्ने हामीहरूको बुझाइ चाहिँ छ। मुलुकमा पेसा, व्यवसाय र रोजगारीका अवसरहरू प्राप्त भएनन् र यसका प्रत्याभूतिहरू सरकारी दस्तावेजमा मात्रै सीमित भए र यसको मूल कारण निजी क्षेत्रबाट चाहिँ हुने आर्थिक गतिविधि प्राथमिकतामा चाहिँ परेनन् वा निजी क्षेत्रको सुझावको वास्ता गरिएन। त्यही निराशको एउटा स्वरूप गत भदौको जेनजी समूहका युवाहरूको आन्दोलन हो भन्ने हाम्रो बुझाइ चाहिँ छ। मूलत सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि भएको आन्दोलनमा गलत घुसपेटका कारण धेरैतिर आक्रमण र आगजनी चाहिँ भयो। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र यसपटक पनि चाहिँ तारो बन्यो। नेपाल उद्योग वाणिज्य महासङ्घको हालसम्मको अध्ययन अनुसार आन्दोलनका क्रममा करिब 40 अर्ब रुपियाँ हाराहारीको चाहिँ प्रत्यक्ष भौतिक क्षति भएको छ भने झन्डै 81 अरब रुपियाँ बराबरको निजी क्षेत्रले नोक्सानी बेहोर्नु परेको चाहिँ छ। शान्ति र स्थायित्व मार्फत समृद्धिको प्राप्तिका क्षेत्रमा अझै धेरै चुनौतीहरू चाहिँ छन्। ढलेका निजी क्षेत्रका संरचनाहरू पुनर्निर्माण त गरौँला, तर पनि ती निशानामा पर्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। मलाई लाग्छ निजी क्षेत्रको मनोबल नेपालको इतिहासमै अहिलेसम्मको सबैभन्दा न्यून बिन्दुमा पुगेको अवस्था चाहिँ छ। यसले पुँजी पलायनको जोखिम त बढाएकै छ, मुलुक असफलतर्फ उन्मुख हुने हो कि भन्ने अर्को संशय पनि जन्माएको चाहिँ छ। सन् 2011 यता भएका राजनीतिक आन्दोलन र परिवर्तन भएका 8 देशहरूमध्ये श्रीलङ्का बाहेक अन्य मुलुकहरूमा शान्ति स्थायित्व हुन सकेको चाहिँ छैन। यही संवेदनशीलतालाई मनन गरी राजनैतिक स्वार्थरहित वर्ग उद्यमी व्यवसायीको भूमिका सरोकारवालाहरूबाट समेत महसुस भएको हुँदा नेपाल उद्योग वाणिज्य महासङ्घ र उद्यमी व्यवसायीहरूको सक्रियतामा सरकार, राजनीतिक दलहरू, युवा पुस्ताको सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि हामी आज जुटेका हौँ। निर्वाचन मार्फत स्थायित्व र निर्बाध पेसा व्यवसाय गर्न पाउने प्रत्याभूति सहित उद्यमशीलता विकासमा हरेक दलहरूको, नागरिक समाजको, युवा पुस्ताको र आम नागरिकको सकारात्मक सहयोग र सदस्यता आवश्यक रहेको चाहिँ छ। पहिलो र प्राथमिक कामको रूपमा सरकार, राजनीतिक दलहरू, निजी क्षेत्र र जेनजी समूहको प्रतिबद्धता प्रष्ट परिभाषित गरी आज प्रतिबद्धता आओस् भन्ने हाम्रो चाहना पनि चाहिँ रहेको चाहिँ छ। देशका रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व सङ्कलनमा योगदान एवं सम्पत्ति निर्माण गर्ने उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी उद्योग व्यवसाय क्षेत्रलाई प्राथमिक महत्त्वको क्षेत्रका रूपमा नेपाल सरकारबाट मन्त्री परिषदबाट पारित गरी निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति private sector protection and promotion strategy लागू गरियोस् भन्ने हाम्रो माग पनि रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो रणनीति निर्माण गरी लागू गर्नु आजको आवश्यकता चाहिँ रहेको चाहिँ छ। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति private sector protection and promotion strategy अन्तर्गत उद्यमी व्यवसायीलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चितता गरी बन्द, हडताल, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्ने होस् भन्ने कुरा पनि हामी राख्न चाहिँ चाहन्छौँ। उद्योग, कल कारखाना, प्रतिष्ठान, निजी आवास लगायतको सुरक्षाको प्रत्याभूति गराउन छुट्टै हटलाइन र द्रुत सुरक्षा दस्ता तयार गरी सेवा प्रदान गरियोस् भन्ने पनि हामी आग्रह गर्दछौँ। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको गलत घुसपेट मार्फत कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र निजी क्षेत्रका निजी सम्पत्ति एवं सार्वजनिक सेवा प्रतिष्ठानमा लुटपाट तथा आगजनीमा संलग्न व्यक्तिहरूलाई आवश्यक कारबाहीको दायरामा ल्याइयोस् भन्ने पनि निजी क्षेत्रको माग रहेको चाहिँ छ। सहज व्यवसाय दर्ता, खारेजी, सहुलियतपूर्ण कर्जा एवं बजार सुनिश्चितका लागि आवश्यक सुविधासहितको युवा उद्यमशीलता विकास योजना निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीतिको मुख्य अङ्गका रूपमा कार्यान्वयन गरियोस् भन्ने पनि राख्न चाहिँ चाहन्छु। यसले स्वदेशमा उद्यमशीलता बढाउन र युवाहरूलाई स्वदेशमै सम्भावना चाहिँ देखाउन मद्दत पुग्नेछ। राजनीतिक दलहरू जसले 3 दशकभन्दा लामो समय मुलुकको शासन सत्ता सम्हाल्नुभयो, उहाँहरूले पनि वास्तवमा यो युवा पुस्ताहरूले उठाएको जुन एउटा चाहिँ प्रश्न छ, यसको समीक्षा गर्ने र यसका लागि गम्भीर हुनुपर्ने आवश्यकता पनि देखिएको चाहिँ छ। लोकतन्त्र, बजार अर्थतन्त्र, शान्ति, स्थायित्व र समृद्धिका लागि प्रतिबद्ध भएर काम गरी उद्योग व्यवसाय क्षेत्रलाई प्राथमिक महत्त्वको क्षेत्रका रूपमा मान्यता दिई निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितताका लागि प्रतिबद्धता व्यक्त गर्न युवा जेनजी पुस्ताहरूलाई पनि हाम्रो आग्रह रहेको छ।